खालि मलाई नदेखाउन बोल्दो रहेछ खालि। वाटर फाउन्टेनको के जाति हेर्नु भनेको वाटर फाउन्टेन चाहिँ अहिले चालु भएको अवस्था छ, देखेको छ कि छैन हौ? मेरो भिडियो चाहिँ मान्छेले छेकेको छेकै गर्छ यार। मलाई पछि यता जाने, त्यसपछि यता आउने, अनि यतातिर जाने, तिनवटा चोक भनौँ न। त्यो बाटोको बिचमा रहेर चाहिँ नि यति बेला चाहिँ आजको भ्लग चाहिँ सुरुवात गर्दैछु र स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो न्यू डेको न्यू ब्रान्ड न्यू भ्लगमा चाहिँ नि। र आज चाहिँ म तपाईँहरूलाई कहाँ लैजाँदैछु त घुमाउनलाई भनेर चाहिँ तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। र अन्तिममा आज सायद म तपाईँहरूलाई यस्तो ठाउँ घुमाउन लान्छु, सायद तपाईँहरू प्रायः घुम्नु भएको होला, नघुमेको भए पनि मेरो भिडियो हेरेर मसँगै घुम्नु होला हस् भन्न चाहन्छु। म घुमाउन चाहन्छु तपाईँहरूलाई पनि मेरो साथमा आजको दिन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको अवस्थामा मान्छेहरू अहिले आउने जाने चहलपहल बढिरहेको छ। दुबई मल घुम्न आएको होला सायद सबैजना। हामी पनि आउँदैछु साँझको बेलामा घुम्नलाई, दिनभरिको कामपछिको छुट्टी मनाउनलाई चाहिँ नि फाइनली आइपुगेको छु दुबई मल। वा कस्तो दामी स्क्रिनमा देखिँदो रहेछ हौ। मलाई त्यो स्क्रिनमा कस्तो देखिन्छ होला। म चाहिँ आफ्नै पारामा बोलेको छु, तर भोइस मेरो कति क्लियर आएको छ थाहा छैन, नोइजहरू एकदमै धेरै छ। अब गइन्छ त्यो लाइटहरू मा हेर्नु होला। म चाहिँ धेरै बोलिनँ, बस रेकर्ड गरिदिन्छु, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला कहाँ कहाँ पुगिन्छ। मलाई देखेको चाहिँ कि अनि फुलमा यतिखेर चाहिँ फुट ब्रिजमा चाहिँ वाकिङ गरेको अवस्था छ। म चाहिँ बाहिरको नजारा चाहिँ देखाउनु मन थियो, तर यति बेला चाहिँ बाहिरको नजारा यति बेला अलि देखाउनु मिल्दैन, बाहिरको नजारा बाहिरै गएर देखाउँछु ल। मान्छेको भिड धेरै भयो, कपडा त पुरानो पुरानो देखेको रहेछ। मिठो छ
बसलाई सेन्ट मन पर्दैन त।
ए गाडी त खतरा देखेको नि।
डेजर्ट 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 अँ।
डेजर्ट सफारी गए है। यो रहेको छ दुबई मलभित्रको मार्केट। ओहो रिङ लाइट
हेरौँ मात्रै क्या, हामी त हेरौँ मात्र।
हेर्नु हो, आज हेरौँ, अर्कोचोटि आएर सपिङ गरौँ न। तर कपडा त
अनि टेस्ट हान्दै जाँदैन, टेस्ट हान्दै जाँदैन।
फिल्म हल छ कि छैन होला यहाँ भित्र?
के छ भन।
फिल्महरू चाहिँ जानु पर्ला। एस्ट्रल फार्मेसी।
डक्टर हुँदैन त, क्लिनिक खोलेको थियो भित्र। अनि डक्टर हुँदैन, क्लिनिक खोलेको रहेछ। अनि मार्फत हेर्न कति थपिन्छ।
भोक लाग्यो यार, हिँड्दा हिँड्दै लास्टै भोक लागेको अवस्था छ यार।
अनि
Oh my God, food court rail cinema के जोना कस्तो ओए खतरा टल यहाँ त।
welcome Dubai.
हिँड्दा हिँड्दै लास्टै भोक लागेको अवस्था छ यहाँ। ल अन्डरग्राउन्ड जानुपर्छ खानालाई चाहिँ पर्ने अवस्था जस्तो छ। ल
होइन, थर्ड फ्लोरमा रहेछ नि त।
लास्टै भोक लाग्यो हिँड्दा हिँड्दै। यो माथिको कस्तो छ भ्यू, सुरुरु पख्नु ल, सरर लगाएर।
यताबाट फोटो हान्छ नि त।
तलको मार्केट रहेको छ, सिटी सुपर सुज होस्
नाइकको होइन यो, होइन, सुपर सुज नाइकको ब्रान्ड होइन यो।
होला। यहाँ त के रहेछ, ट्याप गरेर जानुपर्छ त। यति सलाद आइन के हो, जुमहरू भएको छ। कहाँबाट जान्छ दुबई मल एक्वेरियम चाहिँ कुन साइड?
एसी हेर नि, माथि एसी हेर न।
है खतरा देखाएको छ नि।
होइन सम्झि तल जाने।
पहिला यता राउन्ड मारौँ, यता राउन्ड मारेर जाऊँ। ए अब यस्तो सिनहरू न यो। र यति बेला फाइनली म रहेको छु बुर्जखालिफाको खेतमा। र बुर्जखालिफा खेतमा अब देख्न सक्नु मेरो ब्याकग्राउन्डमा बुर्जखालिफा खेत कतिको आएको छ, क्लियर छ कि छैन। रातिको भिडियो सुटमा चाहिँ म चाहिँ लिएर छु ब्याकग्राउन्ड बुर्जखालिफाको। धेरै हिँड्यो, लास्टै थकाइ लागेको। बुर्जखालिफा घुम्नु भनेको भन्दा नि अब अर्को डेस्टिनेसन गइन्छ अब घुम्नलाई। यो रहेको छ
भिडियो बनाउने हो यो वाकिङ।
फाइनल्ली I love दुबईको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। I love Dubai ब्याकग्राउन्डमा यो बुर्जखालिफाको फेदमा बुर्जखालिफा घुमिरहेको अवस्था। प्रायः कोही छैन होला दुबईमा बस्ने, यो एरियामा घुम्न नआउने भने चाहिँ प्रायः सबैजना दुबईमा जति पनि आउनुहुन्छ सबैले घुमिसकेको होला। कतिपय घुम्नु भएको छैन भने सबैको चाहना हुन्छ होला दुबईमा गएपछि बुर्जखालिफा दुबई मल घुम्ने होइन। हामी चाहिँ आज यसो भोलि छुट्टी अनि आजको दिनमा चाहिँ यसो घुम्न भनेर चाहिँ आएको अवस्था हो। तर घुम्न चाहिँ घुम्यो, धेरै घुम्यो, खुट्टा दुखिसकेको अवस्था, तैपनि घुम्न चाहिँ बाँकी नै छ। आज रातभरि दुबई घुमिन्छ नि भनेर चाहिँ नभनौँ होला, रातभरि दुबई घुमेर कहाँ सकिन्छ र होइन। यतिखेर चाहिँ मान्छेको चलबल निकै नै रहेको छ यहाँ एरियामा।
फाउन्टेन छोड्छ
अब वाटर फाउन्टेन चाहिँ के जाति हो कहाँ छैन हो, पानीमा पानीको के भन्छ अरे वाटर फाउन्टेन।
पानीको फवारा फाउन्टेन हो क्या।
वाटर फाउन्टेन चाहिँ हेर्न बाँकी छ। वाटर फाउन्टेन हेर्न गइन्छ। म चाहिँ अब यहाँ अलि चालु भएको अवस्था छैन, मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ फुटब्रिजमा बसेको। म हिँड्दैछु यहाँ मान्छेहरूको भिडमा, के बोल्ने के नबोल्ने यार, मान्छे धेरै भएपछि त खासै बोल्न पनि नआइँदो रहेछ हौ। मलाई त्यस्तो बोल्ने शब्द आएको छैन मान्छेहरूको भिडमा, मलाई बोल्न चाहिँ मलाई आएन।
के रेसिडेन्ट
अब के छ यहाँ हेर्न गइन्छ, मैले टक्क लाएर कहाँ हो खै।
यता अहिले फेरि यहीँबाट जाने होला
ल फाइनल्ली बुर्जखालिफाको लाइट पनि बन्द भएको अवस्था छ यति बेला चाहिँ। अहिले चाहिँ हामी घुम्दैछौँ बुर्जखालिफाको फेदतिर र अब जाँदैछौँ अर्को एरिया कहाँ छ अब घुम्नुपर्ने ठाउँ चाहिँ। त्यही अघि हामीले त्योबाट कहाँ देखाएको थियो
के त्यो रुखहरू उता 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 अहिले वाकिङ हानेर जानुपर्छ।
रुखै रुख थियो नि, बत्ती बलेको थियो हो, त्यहाँ चाहिँ जानुपर्ने अवस्था छ।
अहिले
त्यहाँ चाहिँ लाइटिङमा एकदम राम्रो लाग्थ्यो कि मलाई, त्यहाँ चाहिँ हेर्नु जानु मन लाग्यो मलाई। मेरो पछाडि ब्याकग्राउन्ड देख्नु बुर्जखालिफा। ए मेरो पछाडि भन्दा यहीँ रहेछ त, म त अगाडि देखिँदो रहेछ नि त। ल त्यो घुम्न आएको बेला कति राम्रो राम्रो मान्छेहरूले कस्तो राम्रो राम्रो पोज दिएर फोटो खिचेको देख्दाखेरि आफूलाई पनि खिच्न चाहिँ रहर लाग्छ फोटो त, तर मलाई चाहिँ पोज दिन आउँदैन क्या। अनि फोटो कसरी खिचौँ खिचौँ जस्तो दोधार हुन्छ, अनि मलाई फोटो खिच्न आउँदैन। म चाहिँ भिडियो सुट गर्दै हिँड्यो। वाटर फाउन्टेन यहाँबाट चाहिँ हेर्नु पर्ला जस्तो छ फाइनल्ली। यहाँबाट यस्तरी यो बुर्जखालिफा ठुलो इमारत रहेको छ भवन।
मान्छे हिँड्न पाएपछि त हिँडेर हिँडेर
म त हिँडेपछि त हिँडेको हिँडेको बोलेको लागि अनि हराउला भन्ने टेन्सन छ है।
हेराउँ त्यता। पख त खै त
वाइटमा बन्द गर त। फाइनल्ली वाटर फाउन्डेसनको पनि सकिएको अवस्था छ, हेरेर सक्यो। अब चाहिँ जानु पर्ला होइन, अब चाहिँ बाटो लाग्नु पर्ला जस्तो छ, अल्छी लाग्यो हिँड्दा हिँड्दा। मेरो पछाडि बुर्जखालिफा पनि फाइनली हेरियो। यस्तै छ जिन्दगी। यहाँ बोटिङ हुँदैछ, यहीँ हो वाटर फाउन्डेसन भएको अवस्था। यहाँ छ हाम्रो मित्र सरोज सोल्टी। आज हामी दुईजना मात्रै घुम्न आएको। आज अब रातभरि दुबईमा बसिन्छ, के अरे बुर्जखालिफा बिताइन्छ जस्तो छ। अनि केही छैन, भोलि छुट्टी छ, मजाले घुम्न हिँडेपछि घुम्ने हो, बस्ने भनेपछि बस्ने हो नि त होइन। यहाँ बोटिङ हुँदैछ। र यति बेलाको अवस्थामा भन्नुपर्दा इमारको यो बिल्डिङ इमारै इमार छ यार, बिल्डिङ चाहिँ खतरा ब्रान्ड। त्यहाँ बुर्जखालिफामा चाहिँ लाइट बल्न छोडेको छ, अघि चाहिँ खतरा खतरा लाइट बल्दैछ, के जाति हो देख्ने सब तपाईँहरू सम्पूर्ण थाहा छँदैछ त होइन। फाइनली वाटर फाउन्डेसन हेरेर, वाटर फाउन्टेन हेरेर अब चाहिँ
यसरी हेर्नुपर्छ है बिल्डिङ पनि।
लागिन्छ। बिल्डिङ हेर्नुपर्छ, बिल्डिङ त कति हेर्ने हेरेको हेरै छ। अब लागिन्छ, अब जाने होला मेट्रो पक्रेर। मेट्रो पनि लास्टै भिड लाग्छ यार, हिँड्नै झ्याउ लाग्छ, कति भिड, अघि बडो मुस्किलले आयो। अब जहाँ गइन्छ, अब कताबाट जाने हो बाटो चाहिँ। ए अँ नै त्यो घुमेको ठाउँमा जाऊँ न, अघि घुमे खुइ खुइ घुम्नलाई।
त्यहाँ त अहिले बन्द रहेछ। अब
यहाँबाट जाऊँ न यहाँ। फाइनली गाइस हामी चाहिँ दुबई मल घुमेर चाहिँ बुर्जखालिफा घुमेर कता कता घुमेर थाहा नभए ठाउँ चाहिँ कता कता घुमेँ, घुम्न चाहिँ घुमेँ थाहा भएन। अब चाहिँ फर्किँदैछौँ मेट्रोतिर, मेट्रो स्टेसनबाट जाँदैछौँ। अब फाइनल्ली मेट्रो स्टेसन भनेपछि अझै हामी माथिल्लो फ्लोरमा जानुपर्ने हुन्छ मेट्रोको लागि। र यहाँ म चाहिँ जाँदैछु लिफ्टमा माथि मेट्रो स्टेसन।
आजलाई घुमफिर भनेको यस्तै भयो, यस्तै छ भित्रको माहौल। अब बाँकी मेट्रोमा गएर भेटौँ हस्। वान डेमा जाने हो, वान डे के अरे डे टु डेमा जानुपर्ने अवस्था छ। Hyper market, day to day hyper मार्केटमा गएर चाहिँ के छ सामान किनेर चाहिँ जानु पर्ला हो, सपिङ गरेर। फाइनल अनप्यासिभ मेट्रो स्टेसनबाट बाहिर आइसकेको अवस्था म चाहिँ। र अब गइन्छ ऊ त्यो पारीको day to day market super hyper मार्केटमा। यस्तो धन्दै लड्यो क्या। र फाइनली क्रस गर्नुपर्ने हुन्छ मैले चाहिँ यहाँ रोड। गाडी आयो कि नआएको हो, यहाँबाट जानुपर्छ अझै बस चढेर। भने चाहिँ यतिखेर चाहिँ डे टु डे मार्केट घुम्नुहुन्छ।
किन खुल्ला खुल्ला किन देख्छु?
फाइनल्ली कता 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 घुमेर अकोमोडेसन पनि आइपुगिसकेको छ। तपाईँहरू सम्पूर्णलाई यहाँसम्म भिडियोहरू साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा फेरि भेट्दै गरौँला। हस् त, नमस्ते, बाई बाई।